हामी श्रम सस्कृती पार्टीले अहिले विभिन्न ठाउँमा कार्यक्रम गरेर चाहिँ माहौलहरू जमाइराखेको अवस्था छ। विभिन्न सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङको चर्चाहरू बढिराखेको अवस्था छ। त्यही कारण चाहिँ विशेष गरी अहिले यो गठबन्धनको सरकार गठबन्धन हुने क्रम चाहिँ जारी छ भन्ने खालको कुराहरू आइरहेको छ नि, तपाईँलाई कस्तो लाग्छ यो कुराहरू?
होइन, यस्तो हो। अब हर्क साम्पाङ एक त भुइँ मान्छे हो, एक त इमान्दारी छ, एक त लगनशील, एक त पारिश्रमिक छ, तिनटै कुरो मिलेको। भिजन राम्रो छ। सबै देशभरिको मान्छेले हर्क साम्पाङलाई चाहेको छ, हर्क साम्पाङको भिजन हर्क पचाएको छ। अब यो देखेर अहिलेको जुन यो भ्रष्टाचारी पार्टीका दलेहरू छ नि, झोलीहरूदेखि भ्रष्टाचारीहरू, यिनीहरू चाहिँ अब आत्तिसक्यो क्या।
हजुर हजुर
आत्तिएपछि यिनीहरू चाहिँ अब गठबन्धन गरेर अब इतिहास विश्वमै होला एमाले र काङ्ग्रेस मिलेको इतिहास छ विश्वमा, तर अहिले उनीहरू पार्टी एकीकरण त भएन, गठबन्धन भएर सरकार चला।
हजुर हजुर
अहिले चुनावमा पनि यिनीहरू आत्तिएर अब के गर्ने के गर्ने भएर चाहिँ यिनीहरू चाहिँ गठबन्धन भएर करिब करिब देशभरिको निर्वाचन क्षेत्रमा यिनीहरूले गठबन्धन सुरु गरिसकेको छ।
पुरानो दलभन्दा पनि अहिलेको नयाँ स्वतन्त्र पार्टी होइन, विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, त्यसै गरी उज्यालो पार्टीका
कुलमान घिसिङ
कुलमान घिसिङ, उज्यालो पार्टीका सभापति त होइन उहाँ, तर उहाँकै मातहतदेखि बनेको हो भन्ने कुरा सुनिन्छ।
होइन, अनुप उपाध्याय होइन, यस्तो छ,
उहाँहरू तिन चाहिँ होइन, तिन चुला भए जस्तो चाहिँ उभिनु भएको छ अहिले विशेष गरी, त्यसको बारेमा तपाईँलाई कस्तो लाग्छ?
होइन यस्तो छ, उहाँहरूलाई काम गर्नु भएको छ, तर उहाँहरू क्लियर हुनुपर्छ नि त। अब देश जलेको बेला जेनजीले यहाँको मेयर बालेन शाहलाई फोन नगरेको हो, नबोलाएको हो, अनि त्यतिखेर चाहिँ आएर ल ठिक छ, म प्रधानमन्त्री चाहिँ हुन्छु, देश चलाउँछु, तर मलाई 5 वर्ष चलाउनु दिनुपर्छ भन्नु पर्थ्यो। फोन नउठाउने, 12 दिन 13 दिन फोन नउठाउने। ऊ अहिले के त, अब त उसले पनि महसुस गर्यो अवसरवादी रहेछ नि त, अहिले चाहिँ ऊ प्रधानमन्त्री रे। अनि अब यो कुरो छँदैछ। अब बाँकी रह्यो कुलमान घिसिङ।
हजुर
कुलमान घिसिङ त हाम्रो अब मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँसँग मैले केही ठाउँमा हामीसँगै पनि श्रमदान गरेको छु र उहाँलाई म सम्मान पनि गर्छु, उहाँले विकास गर्नुहुन्छ।
हो हजुर
तर उहाँले चाहिँ अनुप उपाध्यायको पार्टी उज्यालो नेपाल हो, तर उहाँ मन्त्री हो, तर किनभने उहाँले कि मेरो पार्टी भन्नु पर्यो कि उज्यालो नेपालको त्यहाँ केही भन्नै भएन।
हजुर
अब अरू ठाउँमा चाहिँ म हो भन्ने, तर कानुनी रूपमा त अनुप उपाध्यायको नाम छ नि त।
छ हो
यस्तो खालको उनीहरू चाहिँ एक खालको धमिलो पानीमा माछा मार्नु खोजेको हो।
हजुर
त्यो कारणले गर्दा अब उहाँलाई एमसिसी के के भन्ने म आरोप आउँछ त्योतिर जान्न, तर उहाँले चाहिँ त्यस्तो खालको नियत गरेर चाहिँ मैले चाहिँ किन मैले पहिले सम्मान गर्थेँ।
हजुर प्रश्न हुनु पर्यो। हजुर
जब उहाँको उज्यालो नेपाल पार्टी खुलेपछि उहाँ अध्यक्ष हुनुहुन्न रहेछ, अनुप उपाध्याय के के भन्ने एकजना हुनुहुन्छ, तर उहाँ नै भएर म चाहिँ भएर आएको भए ठिक छ, गर्नु सहकार्य गर्नु।
हो हजुर
उहाँ चाहिँ पर्दा बाहिर बस्ने, गेम खेल्ने र धमिलो पानीमा माछा मार्नेसँग हामी सहकार्य पनि हुँदैन, गठबन्धन पनि हुँदैन, केही पनि हुँदैन हाम्रो।
हजुर। अनि कतिजनाको नेपाली आम नेपाली जनताहरूको प्रतिक्रिया चाहिँ के छ भनेदेखि यी तिनजना मिल्नु भनेको यो भनेको विशेष गरी विदेशी दबाब, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, विदेशी दबाबको कारणले पनि मिलेको भन्ने खालको कुरा पनि आइरहेको छ कि त मेयर हर्क साम्पाङलाई खत्तम पार्नकै लागि पनि उसलाई चाहिँ हराउनका लागि चाहिँ मिलेको भन्ने कुरा आइरहेको छ, क्रिया प्रतिक्रियाहरू।
होइन, मिल्ने हो, मिल्ने। ल हामी के के कुरा मिल्ने त होइन। यस्तो अब हाम्रो अब अध्यक्ष
अब हर्क साम्पाङलाई सुताए भन्ने खालको कुराहरू पनि आइरहेको छ। तपाईँलाई के लाग्छ यो विदेशी?
होइन, यस्तो हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू उहाँ क्लियर हुनुहुन्छ र कुनै पनि भ्रष्टाचारमा म सुन्नु भएको के को दागै छैन र उहाँ क्लियर हुनुहुन्छ। जस्तै उहाँको भिजनमा हिँड्नु सक्दैन नि त आउने, जस्तै हाम्रो बालेन शाह, कुलमान घिसिङहरू, हाम्रो अध्यक्ष त क्लियर हुन्छ। जस्तै हामीले पनि तपाईँले देख्नु भएको छ त हाम्रो पार्टीमा भर्खरै 2 जना उपाध्यक्षहरूलाई कारबाही गर्यो। ल कुनै पनि पार्टीले यस्तो केसमा आफ्नो कार्यकर्तालाई कारबाही गरेर देखाओस् न त, हामी क्लियर छौँ।
गरिसक्यो।
जस्तै हर्क साम्पाङ कसरी क्लियर हुनुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन श्रम सस्कृती पार्टीको साधारण सदस्य श्रमदाताहरू पनि त्यसरी क्लियर छ।
हजुर
त्यो भएर यो बाटोमा उहाँहरू हिँड्नु करिब सक्नुहुन्न।
हो। उहाँहरू कति जनताहरूले चाहिँ कस्तो खालको कुरा गरिराख्नु भएको छ भनेदेखि हर्क साम्पाङको भिजन राम्रो छ, तर तत्काल चाहिँ जित्नको लागि गाह्रो छ, किनकि वर्षौँदेखि चाहिँ जरा गाडेर बसेका एमाले, काङ्ग्रेस, माओवादी छन् होइन, यिनीहरूलाई चाहिँ पराजित गर्नका लागि चाहिँ समय लाग्छ, अझै दसौँ वर्ष बिसौँ वर्ष लाग्छ।
होइन,
भिजन चाहिँ राम्रो छ, हर्क साम्पाङको काम राम्रो हो, उसले पार्टी खोलेको पनि राम्रो हो र भोलिको दिनमा यो पार्टीले केन्द्रमा आयो भनेदेखि, नेतृत्व पायो भनेदेखि केही गर्छ देशमा, तर जरा गाडेको पुरानो पार्टीहरूलाई लडाउनको लागि चाहिँ अहिले तत्काल गाह्रो छ भन्ने खालको प्रतिक्रिया आइरहेको छ नि, तपाईँलाई कस्तो लाग्छ?
त्यो प्रतिक्रिया दिने मान्छे को हो, नाम भन्नुहोस् न।
यो सञ्जालहरूमा चाहिँ तपाईँको विभिन्न तपाईँको उहरूमा चाहिँ प्रतिक्रियाहरू आइरहेको छ, त्यसको बारेमा त तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, सञ्जाल कसले होइन, त्यो मान्छे ल्याउनुहोस् न, अनि त्यो मान्छे ल्याउनुहोस्, त्यो बाहिर बसेर यस्तो अरे त्यसो, हामीसँग बसेर कुरा होस् न, हाम्रो अध्यक्षजीसँग कुरो गरौँला।
हजुर,
तर के भने अब अहिले जनताले त चाहेको देख्यो नि त।
हजुर,
यही काठमाडौँको सिफलमा हेर्नुहोस् होइन, मदन भण्डारीले कार्यक्रम गरेपछि त्यतिको कार्यक्रम त्योभन्दा ठुलो कुरो हाम्रो श्रम संस्कृति पार्टीले मात्रै गरेको रहेछ।
हजुर, हजुर, हो,
यहाँको जस्तै काठमाडौँको स्थानीय बासिन्दा यहाँको रैथानेले त कुरो ल्यायो नि त।
हजुर,
अनि यो यहाँ भयो। अहिले हेर्नुहोस् तपाईँको पूर्व त क्लियरै भइसक्यो, हिजै मात्रै देख्नुभयो नि पत्रीको,
हो। भनेपछि काठमाडौँमा अरू पुरानो पार्टीले चाहिँ कार्यक्रम गर्दा भन्दा पनि बढी चाहिँ मास देखियो।
होइन त्यहाँ मार्क्स धेरै देखियो त्यहाँ भने हामीले त थाहा भएन, हामीले त होइन
अनि फेरि यस्तो छ नि कुरा, प्रतिक्रिया फेरि प्रतिक्रियाकै कुरा होइन, हामीले अब यो नाम भने चाहिँ टिपेको छैनौँ, तर हामीले सर हेर्दै गर्दा अध्ययन गर्दै गर्दाखेरि यो कार्यक्रममा भेला हुने र भोट हाल्नेमा फरक पर्छ भन्ने खालको कुरा आइरहेको छ नि, होइन?
कसले भन्ने त्यो होइन, कसले भने त्यो सञ्जालले त्यो अनि के त्यो भोटर लिस्ट नभएको होइन, के नेपाली के विदेशी आएको हो त यहाँ?
त्यो यो सञ्जालमा प्रतिक्रिया तपाईँले पनि हेर्नुभएको होला विभिन्न सामाजिक सञ्जालमा।
त्यो जस्तै कार्यक्रममा विदेशी आएको, यो श्रममा श्रमदान गर्नु विदेशी आएको, हामी नेपाली नै हाम्रै भोट होला होइन, हाम्रो भोटर कार्ड छैन।
होइन, हुन त हजुर,
कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँको त्यो हामीले चाहिँ त्यो प्रतिक्रियाहरू चाहिँ अध्ययन गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ भन्नु खोजेको मात्र हो, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो तपाईँ त्यो प्रतिक्रिया दिनेले दियोस् कि होइन, त्यो बोल्नेले बोल्नु दिने। म बारम्बार भन्छु, हाम्रो विरोधीहरूले जे पनि भन्छ नि त,
भनेपछि जसरी कार्यक्रममा मास देखियो, माहौल देखियो, त्यही अनुसार भोटिङ पनि आउँछ भन्ने कन्फर्म हुनुहुन्छ?
त्यो त इन्डियादेखि किन यो सबै होइन भोटर कार्ड होला नेपाली त हो त, इन्डियाको ल्याएको होइन र चाइनाको ल्याएको त होइन होला त, सबै नेपाली होइन, उनीहरूको भोटर कार्ड नेपालमा छैन र?
होइन, हजुर।
कसको छैन, सबैको छ नि। अनि भन्नु खोजेको चाहिँ हाम्रो विरोधीहरूले चाहिँ त्यो एउटा लान्छना लाउने, यिनीहरूलाई चाहिँ अब कसरी डाउन गर्नुपर्छ,
ए भनेपछि त्यो जुन लेख्ने मान्छेहरू विरोधीहरू।
तिनीहरू विरोधी हो नि। तपाईँ कस्तो अब नेपाली नेपालमा जहाँ के अरे कार्यक्रममा जाँदाखेरि भोट आउँदैन, त्यहाँ त सबै भोटर कार्ड भएको मान्छे होइन र कि फाल्टो हो?
हजुर हजुर,
मैले अन्त कि इन्डियाको मान्छे आयो कि चाइनाको मान्छे आयो त? हामी सबै नेपाली यहीँको मान्छे भेला आएको होइन र? कि धरानदेखि हामीले बसका बस ल्याएको हो, देख्नुभयो धरानदेखि एउटा गाडीमा मान्छे आएको, यहीँको स्थानीय मान्छे भेला भएको होइन र?
भनेपछि अब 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 हजुर, स्थानीय नै हो, हो
अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यो यस्तो भयो अरे यस्तो गर्यो, त्यो अरेको कुरा छोडिदिनुहोस्, हामी प्रत्यक्ष देखेर
हजुर। होइन, हामीले चाहिँ अहिले जमाना डिजिटल युग हो, सामाजिक सञ्जाल पनि अहिले तपाईँको विभिन्न अभियन्तादेखि नेतादेखि लिएर विभिन्न कलाकारदेखि लिएर विभिन्न तपाईँको क्षेत्रका मान्छेले सामाजिक सञ्जाल चलाउँछ र सामाजिक सञ्जालकै आधारमा पनि कति कुराहरू कामहरू राम्रो भइरहेका छन् र ती कुरालाई पनि हामीले मध्यनजर गरेर त्यो अनुरूप चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र हामीले सोध्नुपर्ने हुन्छ क्या।
होइन। यस्तो सामाजिक सञ्जाल भनेको त होइन भने त हाम्रो पार्टीमा त पत्रकारले पनि नो इन्ट्री भनेछ।
त्यो कारणले गर्दाखेरि तपाईँले भनेको मैले।
सामाजिक सञ्जालमा आएको कुरो कति पर्सेन्ट सही छ त तपाईँलाई पनि थाहा छैन।
हजुर,
तपाईँ पनि एउटा सामाजिक सञ्जाल चलाउने व्यक्ति हुनुहुन्छ, तपाईँको सञ्जालमा आएको कति पर्सेन्ट सही छ मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म?
मूल्याङ्कन त त्यो सामाजिक सञ्जाल अनुसार अहिले धेरै धेरै कुराहरू चाहिँ मूल्याङ्कन गर्छन्।
होइन। सामाजिक सञ्जालमा भएको कुरो अहिले 100मा 100 हुन्छ
हिजो बालेन शाह तपाईँको सामाजिक सञ्जालदेखि चर्चा पाएर जितेको हो भन्ने कुरा तपाईँले सुन्नुभएको होला।
होइन। बालेन शाह मान्छे काम गर्ने मान्छे हो, यहाँ सुन्नु
मेयर हर्क साम्पाङ पनि सामाजिक सञ्जालदेखि नै चाहिँ चर्चा पाएर धरानमा चाहिँ मेयर पद जितेको भन्ने कुरा आइरहेको छ।
होइन, सामाजिक सञ्जालमा काम गरेको छ। यहाँ सुन्नुहोस्, हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले त गरिराख्नु, अहिले पनि गरिराख्नु रहेछ। हिजो पनि हामी मिटिङ बस्न अगाडि उहाँ सरसफाइमा लागिराख्नु भएको थियो।
हजुर,
बालेनले पनि काम गर्छ, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरले पनि काम गर्छ। तर के हुनुपर्ने, मान्छे क्लियर हुनु पऱ्यो। देश रोको बेला देश जिम्मा लिन भन्दाखेरि पहिला आन्दोलनमा चाहिँ युवा उस्काउने, आन्दोलन सफल भएपछि देश जलेको बेला नेतृत्व गर्नु भनेर जेनजीले भन्दाखेरि नगर्ने, फोन नउठाउने। अनि अहिले चाहिँ किन चाहियो त प्रधानमन्त्री?
ए अहिले
अवसरवादी होइन, तपाईँहरूको सञ्जालमा आएको छ नि अबको प्रधानमन्त्री बालेन शाह भनेर होइन।
आएको छ, आएको छ। हजुर,
अब के हो भने बालेन शाह भनेको अवसरवादी देखियो, त्यतिखेर देश जिम्मा लिएर देश चलाउनु पर्छ नि त, देश रोकेर
प्रधानमन्त्री हुनका लागि त अब चुनावमा जित्नु पर्यो होला नि त, बहुमत सिट ल्याउनु पर्यो होला नि त।
होइन। त्यो अब होइन, त्यो त अब उहाँको अहिले चाहिँ अवसरवादीबाट उहाँ आउनुभयो होला।
अरू
अब चुनावले देखाउँछ, जनताले चाहिँ यसको मूल्याङ्कन गर्छ क्या।
हजुर हजुर। भनेपछि अब अन्तिम प्रश्न सोधेँ तपाईँलाई, पुरानो दलको माओवादी त्यसै गरी तपाईँको एमाले काङ्ग्रेसलाई लडाएर त्यसै गरी अहिले चाहिँ गठबन्धनमा एकजुट भएका बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेलाई पनि लडाएर अगाडि पुग्छ श्रम सस्कृती पार्टी?
होइन, पुग्छ। तपाईँ गाउँमा जानुहोस्, एमाले काङ्ग्रेस त खोज्नुपर्छ।
100%। हजुर हजुर।
म भर्खरै गाउँ होइन, एमाले काङ्ग्रेस माओवादी रासपाको पनि, रासपाको हल्ला एक दुई ठाउँमा हल्ला गर्दै गरेको,
अरू अरू पार्टीको मैले कुरा गरिनँ, मेन अँ
त्यही ठाउँमा रासपाले कार्यक्रम गरेको, हामीले कार्यक्रममा डबल मान्छे हुन्छ। तपाईँ यसरी बुझ्नुहोस्, देख्दै देख्दै हुनुहुन्छ नि अहिलेसम्म।
अँ अँ
हाम्रो जहाँको ती हाम्रो आम नेपालीहरूले हाम्रो श्रम संस्कृति माटोले माया गर्नुभएको छ, उहाँहरू निस्वार्थ आउनुहुन्छ।
अँ अँ
न उहाँहरूलाई गाडीको व्यवस्था गर्नुपर्छ, न चियै खुवाउनुपर्छ, न पानी।
हजुर अँ
तर उनीहरू अहिले चाहिँ के छ, अरूको चाहिँ गाडी रिजर्भ गर्ने, मासु भात दिने, दुई चार पैसा दिने र कार्यक्रममा हिजो अस्ति दुर्गा प्रसाद धरमा देख्नु भने 9वटा गाडीको मान्छे कस्तो बिजोग भएको थियो।
अँ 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 अँ
तर हाम्रो श्रम संस्कृति पार्टीमा अहिलेसम्म पूर्व यत्रो गरिसक्यौँ हामीहरूले होइन, धनकुटा त मैले नै 25 गरेँ,
हजुर। 9वटा गाडी बाहिरदेखि आएको मान्छे बोकेर,
9-10 धेरै आएको थियो, तर बाहिरदेखि ल्याएको।
ए बाहिरदेखि मान्छे ल्याएको।
त्यहाँ चाहिँ के भयो भने भरे जाने बेला गाडी छोडेर त्यो जुन पैसा नदिएर गाडीले मान्छे छोडेर बिजोग भयो।
अँ
तर अब अहिले हामीले पूर्वमा करिब सक्यौँ 25 गते हामीले धनकुटामा मै गएर गरेको।
अँ हजुर
हामीले धनकुटा कार्यक्रम गर्दाखेरि कसैले एक बोतल पानी पनि दिएको छैन,
अँ
1 रुपियाँ गाडी भाडा पनि दिएको छौँ। तर त्यहाँ ठुलो जनमानस श्रमदाताहरू आउनुभयो, कार्यक्रम सफल हो।
छैन। अँ अँ अँ
यो त भइरहेछ, हाम्रो पर्दैन, हाम्रो स्व इच्छाले आइहाल्छ। त्यो जनताले केही आश्वासन दिनुपर्ने, हामी कुरा सुन्ने, हाम्रो पार्टीको भिजन के हो त्यो सुन्नु भनेर अब आउने हो क्या।
अँ हो
पैसा र त्यो मासु भातको लागि आउँदैन। हामी एकदम क्लियर, हामी भन्दा मुनिका श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू स्व इच्छाले आउनुहुन्छ।
अँ
जहाँ कार्यक्रम भयो हिजो मात्रै देख्नु पर्ने, पत्रीमा कति मान्छे थियो त।
हो
ल कुनै पनि पार्टीले गरेर देखाओस्, त्यतिको यो च्यालेन्ज भयो। त्यो भएर हामी यो चुनावमा बहुमत ल्याएर सरकार बनाउँछौँ।
हजुर।
सरकार बनाएपछि देश हामी 3 वर्षमा कायापलट गरिदिन्छौँ, हामी त्यसो लागेको छौँ।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि। फेरि फेरि पनि हामी जोडिनेछौँ र तपाईँहरूले आँट्नुभएको जुन अब बहुमत लिएर सरकारमा पुग्ने श्रम संस्कृति पार्टीको जुन उद्देश्य चाहिँ पुरा होस्, शुभकामना छ भन्दै हामी छुट्टिन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। जय माटो।